ल, आज हाम्रो कोरियन क्लासमा चाहिँ हामीले आज के पढ्ने भन्दा उच्चारण नियम। यो हामीले आज चाहिँ पढ्ने है त। उच्चारण नियम भनेको चाहिँ कुन पढ्न लाग्यो भन्दा हामीले आज जुन कोरियन वर्णमालामा भएको 14 मेन व्यञ्जन मध्ये चाहिँ खास गरी 6वटा व्यञ्जनलाई एउटा भन्दा बढी उच्चारण गरेर पढाएका थियौँ नि। अब त्यो अक्षरलाई हामीले शब्दमा गएपछि कुन बेला के उच्चारण गर्ने, कसरी उच्चारण गर्ने भन्ने बारेमा हेर्छौँ है त। जस्तै पहिलोमा हेर्नु तपाईँ हामीलाई यो पहिलो अक्षर भयो, यसलाई हामीले के पढाएका थियौँ भन्दाखेरि ग, क र ख है। ल हो, एउटा अक्षरलाई तिनवटा उच्चारण गरेका थियौँ नि। अब हामीले चाहिँ शब्दमा आएपछि यसलाई कसरी प्रोनाउन्सिएसन गर्ने त हेर्नुहोस् है त। हो, यसको नियम के हुन्छ भन्दाखेरि यो शब्दको पोजिसन अथवा कुन ठाउँमा आइरहेको छ त्यही अनुसार हामीले यसलाई फरक तरिकाले उच्चारण गर्नुपर्ने हुन्छ। पहिलो हेर्नुहोस् तपाईँको चाहिँ फर्स्टमा कुनै शब्दको पहिलो अक्षर अथवा यसलाई हामीले फर्स्ट लेटर भएर आएमा हामीले त्यति बेला यसलाई के उच्चारण गर्ने भन्दा ख उच्चारण गर्ने। जस्तो के गर्ने, ख है। अहिले सुरुमा अक्षर सिक्दाखेरि यसलाई ग, क, ख भन्ने सिकिरहेको छौँ। अब हामी शब्दमा गएपछि एउटा उच्चारण गर्नुपर्ने हुन्छ नि। कुनै शब्दको पहिलो अक्षर वा फर्स्ट लेटर भएर आएमा ख उच्चारण गर्ने। यो नियम भनेको सधैँभरिलाई म्याथको चाहिँ सूत्र भने जस्तै जहिले पनि शब्दको फर्स्टमा यो अक्षर आउँदा हामीले यसलाई के भन्ने भन्दाखेरि ख भन्ने। त्यति बेला ग पनि हुँदैन र क पनि हुँदैन है। इक्जाम्पलहरू हामीले है, जस्तै हामीले एउटा यो कोरियन शब्द देख्यौँ, कहीँ सानो शब्द देख्यौँ है, हो अनि स्टार्टिङमा के आइरहेछ भन्दा त्यही क ख ग आइरहेछ। के भन्नुपर्ने छ हामीले ख। खसँग त कुनै न कुनै भवेल जोडिन्छ नि, के जोडिएछ, आ जोडिएछ है। अब यो चाहिँ म भन्ने सिङ्गल साउन्डिङ अक्षर हो। तर कस्तो हुन्छ भन्दाखेरि अस्ति पढाएको थियौँ हामीले क्लासमा चाहिँ यो म अथवा कुनै पनि व्यञ्जन तल झुन्डेर आयो भने त्यो आदि अक्षर मानिन्छ, किन त्यो भवेल जोडिँदैन। जहिले पनि तल झुन्डेर आउने अक्षरलाई हामीले आदि उच्चारण गरिन्छ है। तल आउँदा के भयो भन्दा म भयो है। अनि यसको उच्चारण के भयो त, खाम है। के भनिन्छ यसलाई, खाम। खाम भनेको एउटा कोरियन फ्रुट्सको नाम हो। नेपालीमा हलुवा बेत भन्छ नि, हो त्यही फ्रुटलाई कोरियनमा खाम, हलुवा बेत यो के भयो र फ्रुट्सको नाम भयो है। त्यसले गर्दा जहिले पनि अब यो अक्षर चाहिँ कुनै पनि शब्दको फर्स्टमा आएको छ भने जहिले पनि के भन्नुपर्छ, ख उच्चारण गर्ने है त। अब अर्कोमा जाउँ, सधैँ फर्स्टमा त आउँदैन, फर्स्टमा आयो भने ख भयो। अब फेरि सेकेन्डमा जाउँ है त। अब कुनै शब्दको बिच वा अन्तिममा आउँदा, बिच वा अन्तिममा आउँदा यसलाई हामीले के भन्ने भन्दाखेरि ग उच्चारण गर्ने। के गर्ने, ग उच्चारण गर्ने है। भन्न खोजेको फर्स्टमा आउँदा के भयो, ख भयो। अब अर्को नियम चाहिँ फर्स्टमा आओस् वा नआओस् यो अक्षर शब्दको बिच वा अन्तिममा आउँदा हामीले ग भनेर उच्चारण गर्ने है, फर्स्टमा आए पनि वा नआए पनि। जस्तो इक्जाम्पल हेर्नुहोस्, अब एउटै अक्षरको शब्द हेर्नु चाहिँ यस्तो हेर्नु है त। यस्तो आयो सपोज, अनि हामी काम स्टार्ट यहाँ सुरुबाटै गर्नु पर्यो है। सुरुमा के आइरहेको छ भन्दा ख आइरहेको छ, फर्स्टमा ख हो नि, अनि कुन भवेल छ भन्दा ओ भवेल आइरहेको छ है।
अनि पछाडि पनि यही अक्षर छ। यो के भन्यो? शब्दको बिच वा अन्तिममा आउँदा ग उच्चारण। पछाडि आउँदा के भयो? ग भइदियो। यो गमा के आइरहेछ? इ आइरहेछ है। यो के हो त? यो खो भयो कि होइन? फर्स्टमा आउँदा ख, अनि तलपट्टि ओ छ, खो भयो। अनि पछाडि आउँदा ग भयो, गमा इ गी, के भयो त? खोगी। खोगी भनेको कोरियनमा है मासु, मासुलाई के भन्छ? खोगी भन्ने गरिन्छ है। त्यसले गर्दाखेरि फर्स्टमा ख जहिले पनि त्यही नियम है। अनि फर्स्टमा आए पनि नआए पनि बिच वा अन्तिममा आउँदाखेरि ग। त्यसले गर्दा खाम हलुवा बेत, खोगी भनेको मासु है त। दुईटा भइसक्यो है। फर्स्टमा यो भयो अनि बिचमा पछाडि यो भयो। अब आउने कहाँ भन्दा अब आउने भनेको तलपट्टि झुन्डेर आउने हो है। कुनै शब्दको है त तल अझ क्लियर हुनलाई झुन्डिएर आएमा है त, यो आएमा भने कुन आएमा त? यो अक्षर आएमा, कुनै शब्दको तल झुन्डेर आएमा है, त्यति बेला के उच्चारण गरिन्छ भन्दा क उच्चारण गरिन्छ। के गरिन्छ? क। र तल आउने बित्तिकै के हुन्छ? जहिले पनि त्यो अक्षर आदि हुन्छ। हेर्नुहोस् है, कुनै शब्दको तल झुन्डिएर आएमा क उच्चारण गर्ने है। यसरी हामीले चाहिँ कुनै शब्दको तल झुन्डेर आएमा क उच्चारण गर्ने। तल आउने भनेको जहिले पनि के हो त? त्यो आदि हुन्छ, त्यसलाई हामीले आदि उच्चारण गर्नुपर्छ। इक्जाम्पल हेर्नुहोस् ल, यो म भयो अनि तलपट्टि भवेल ओ आयो, तल यो आयो भने अब के उच्चारण गर्ने भन्दा म त भइहाल्यो, कुन भवेल छ? ओ आइरहेछ, म भयो। र तलपट्टि आउँदा के भयो भन्दाखेरि क आदि। यसलाई कसरी प्रोनाउन्सिएसन गर्ने? मोक। मोक भनेको घाँटी, मोक भनेको के रहेछ? घाँटी है। हो, यसरी हामीले चाहिँ खास गरी छवटा व्यञ्जनको चाहिँ अब त्यो शब्दमा आउँदा कहाँ आउँदा के हुन्छ भन्ने कुरा यसरी क्लियर भयो भने पछि गएर हामीलाई सर मिनिङ पढ्ने बेलामा इजी हुन्छ है। फर्स्टमा आउँदा के भयो? ख भयो। बिचमा पछाडि आउँदा ग भयो भने तलपट्टि झुलेर आउँदा के हुन्छ यो? क। यसरी हामीले चाहिँ अरू अक्षरलाई पनि हेरौँ है त। बुझ्यो नि? फर्स्टमा आउँदा ख, खाम हलुवा बेत, सेकेन्डमा आउँदा ग, खोगी मासु, र तलपट्टि आउँदाखेरि के त भन्दाखेरि तल कुनै शब्दको तल झुन्डेर आएमा क उच्चारण गर्ने, मोक भनेको घाँटी है। यसरी हामीले यो क को बारेमा हेऱ्यौँ है त। यस्तै गरी हामीले अरू अक्षर पनि हेर्छौँ है। ल, अब हामी हेर्ने भनेको चाहिँ अर्को अक्षर है त। यसलाई मेटौँ है। अब क को बारेमा हामीले हेऱ्यौँ। अब कुन चाहिँ हेर्नुपर्छ भन्दाखेरि यो त थ द है, त थ र द है। अब यसको बारेमा हेर्ने है त। सुरुमा ग क ख भयो, यसलाई हामीले त थ द भनेर पढाएको छौँ। यसको पनि त्यही नियम हो, शब्दको ठाउँ अनुसार, ठाउँ विशेष अनुसार फरक उच्चारण गर्ने। यसको नियम हेर्नु है त, के रहेछ भन्दाखेरि यो पनि कुनै शब्दको पहिलो अक्षर ऐकै फर्स्ट लेटर अनि भएर आउँदाखेरि है, आउँदा भनेको चाहिँ यो अक्षर कुनै पनि शब्दको फर्स्ट लेटर भएर आएको अवस्थामा चाहिँ कुनै शब्दको पहिलो अक्षर भएर आउँदा यसलाई हामी जहिले पनि के उच्चारण गरिन्छ भन्दा थ उच्चारण गरिन्छ। के गरिन्छ? थ, थ उच्चारण गर्ने है। यसलाई के उच्चारण गर्ने? थ उच्चारण गर्ने। कहाँ आउँदा? स्टार्टिङमा, सुरुमा आउँदा है त। इक्जाम्पल हेर्नुहोस् है, जस्तै हो, अलि लामो शब्द छानु है त हामीले। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, देखियो नि। ल अब यो हेर्नुहोस् है, यो चाहिँ फर्स्टमा आइरहेछ। अब हामी कहाँ जानु पर्यो? त्यहाँ थमा जानु पर्यो। थ भयो, थमा के आएछ? भयो आ, थाहा भयो। अब हामीले अब तलपट्टि यहाँ हेरिसकेपछि तल हेर्ने है, तल चाहिँ हामी पढ्न बाँकी छ अ अनि ङ, यो दुईटा साउन्ड पनि तल आउँदा ङ हुन्छ। ङ भन्ने बित्तिकै त्यो कुन ङ भयो? आदि ङ भयो। के भयो त? थाङ। अनि बाँकी नै छ नि फेरि यहाँ अर्को के छ? स। समा यी के भयो त? सी। अनि तलपट्टि आउँदा के हुन्छ यो न? न त सिङ्गल साउन्ड हो, तल आउँदा आदि, आदि न है। यसको उच्चारण कसरी गर्ने भन्दाखेरि हामीले थाङसिन है, के भयो? थाङसिन। थाङसिन भनेको कोरियनमा तपाईँ, तपाईँलाई थाङसिन भनिन्छ। तर कोरियनमा तपाईँ, हामी कहाँ जस्तो बढी तपाईँ भन्ने चल्दैन, खास गरी यो हस्बेन्ड वाइफहरूमा मात्रै बढी चल्ने शब्द हो। शब्दको मिनिङ चाहिँ तपाईँ हो, तर उनीहरूले प्रयोगमा चाहिँ बाहिरी मान्छेलाई तपाईँ भन्ने चल्नु हुँदैन है। त्यो हस्बेन्ड वाइफमा बढी चल्छ यो थाङसिन भनेको तपाईँ है त। अब सुरुमा आउँदा के भयो? थ भइहाल्यो। अनि सेकेन्डमा चाहिँ कुनै शब्दको बिचमा वा पछाडि, बिचमा वा अन्तिममा आउँदा है, बिचमा वा अन्तिममा आउँदा यसलाई हामी के उच्चारण गर्ने भन्दा तपाईँको चाहिँ द उच्चारण गर्ने। के उच्चारण गर्ने? द। कहाँ आउँदा? कुनै शब्दको बिचमा वा अन्तिममा यो अक्षर आउँदाखेरि हामी त्यसलाई द उच्चारण गर्ने है त। है, फर्स्टमा आए पनि नआए पनि बिचमा वा अन्तिममा आए पनि द उच्चारण गर्ने। इक्जाम्पल कस्तो हुन्छ हेरौँ है त। जस्तै अब एक इक्जाम्पल लियौँ हामीले। यस्तो शब्द आयो भने यसलाई कसरी प्रोनाउन्स गर्ने? स्टार्ट गर्ने यहाँबाट हो होइन। यो के भयो त भन्दाखेरि यो फर्स्टमा आउँदा ख भयो, कुन भवेल छ? आ छ, खा। अब तलपट्टि झुन्डेको छैन भने हामी तल जानु पऱ्यो, डाइरेक्ट यता गयो भयो। यो अक्षर कहाँ बिचमा आयो नि, अक्षर त्यही हो नि। त्यसमा के भन्नु पर्यो? द। उता के आइरहेको छ? आ, दा। के भयो त? खादा। खादा भनेको जानु, जानु यो क्रियापद हो है, जानु। हामीले खालि प्रोनाउन्सिएसन सिकिरहेको छौँ। फर्स्टमा आउँदा के भयो तपाईँ भन्दाखेरि थ, बिच वा अन्तिममा आउँदा के भयो त्यो द। इक्जाम्पल खादा, खादा भनेको जानु। त्यस्तै गरी हामीले चाहिँ अर्को थर्डमा यो पनि भयो, यो पनि भयो है। अब आउने भनेको तल आउने नै हो है। अब चाहिँ शब्दको तल आउँदा है, शब्दको तल, तलको झुन्डिएर अलिक क्लियर हुन्छ हाम्रो बोल्नलाई। झुन्डिएर आउँदा, शब्दको तल झुन्डिएर आउँदा त्यति बेला हामीले के उच्चारण गर्छौँ भन्दा चाहिँ बाँकी रह्यो के हो त? त हो यो त है। तल आउने बित्तिकै त्यो त के हुन्छ? आदि हुनु पर्यो, किन एक्लै आइरहेको हुन्छ, त उच्चारण गर्ने है। फर्स्टमा आउँदा थ, बिचमा पछाडि द, तलबाट झुन्डेर आउँदा के भयो त्यो त, त्यो आदि त। इक्जाम्पल हेर्नुहोस् है, जस्तै हामीले पढेको एउटा छनौँ ल, किन क ख चाहिँ धेरै मिनिङ बन्छ कि क स्टार्टिङ भएको शब्द, यो ख स्टार्ट शब्द धेरै हुन्छ। ल यो के भयो त हेर्नुहोस् त, फर्स्टमा आउँदा यो के भयो? ख भयो। खमा कुन भयो छ? ओ भयो होइन। तल यो आस झुन्डेर यही अक्षर हो नि त। त के हुन्छ भन्दा यो त लाई के भन्ने भन्दाखेरि खोत, त्यो तलाई फास्ट खोत, खोत भने तुरुन्तै, तुरुन्तै, खोत भनेको तुरुन्तै। यसरी हामीले चाहिँ यो अक्षरलाई हामीले सुरुमा त थ द भनेर पढाएका थियौँ। अब शब्दमा कसरी प्रयोग गर्ने छ? फर्स्टमा थ, बिचमा पछाडि आउँदा द र तल झुन्डेर आउँदाखेरि के भयो त्यो त। यसरी हामीले चाहिँ प्रोनाउन्स गर्न सिक्नुपर्ने हुन्छ है। यसलाई एकचोटि हेरेर फेरि तपाईँले पनि प्र्याक्टिस गर्नुहोला। त्यसपछि हामी फेरि अर्कोमा जाउँ है त। हामी कहाँ खास गरी छवटा व्यञ्जनको साउन्ड के छ? एउटा भन्दा बढी। त्यो के के हुन् थाहा छ नि हामीलाई? एउटा ग क ख, अर्को चाहिँ त थ ध, अर्को के छ? र ल, अर्को के छ? प फ ब, अर्को के छ भन्दा तपाईँको चाहिँ है एउटा अ ङ बाँकी छ र अर्को भनेको ज र छ। हो, यी अक्षरको खास गरी छवटा अक्षरको साउन्ड चाहिँ एउटा भन्दा बढी छ। यिनलाई हामीले चाहिँ कुन अवस्थामा कसरी प्रोनाउन्सिएसन गर्ने बारेमा बारेमा सिक्यौँ, यसको बारेमा सिक्यौँ हामीले, यसको पनि सिक्यौँ। अब हामी यसमा हेर्दैछौँ है त। ल यसलाई मेटौँ है। अब हाम्रो तेस्रो चाहिँ है, अब हामी तेस्रो चाहिँ यसको बारे हेर्छौँ। यो भनेको र अनि ल है, यसलाई चाहिँ हामीले र अनि ल भनेर उच्चारण गरेका छौँ है। अब दुईटा मात्रै साउन्ड हुन्छ, त्यस कारणले यो चाहिँ के हुन्छ उच्चारणमा नियम है त। यो खास गरी यसलाई कसरी हेर्ने भन्दा हामीले शब्दको माथि आउँदा है, शब्दको माथि आउँदा यसलाई हामीले र उच्चारण गर्ने, के गर्ने? र उच्चारण गर्ने। अब दुईटा साउन्ड हुने बित्तिकै माथि र तल भन्ने हुन्छ। हामीले शब्दको माथि आउँदा र उच्चारण गर्ने, माथिको मतलब तल झुन्डिनु भएन है। जस्तै हेरौँ त, कसैको नाम इक्जाम्पल राम छ भने यी हेर्नुहोस् है, र भयो है। अब यो चाहिँ यो पनि राम भन्ने हुन्छ, अब त यो पनि राम भन्ने, तपाईँ कसरी बोल्ने भन्ने हुन्छ है त। यसको उच्चारण के हुन्छ? यो र भयो आ रा, तल आएको म के भयो आदि भयो। यसलाई अलिक फास्टली राम बोलाउँदाखेरि राम यसरी बोलाइन्छ, लेख्दाखेरि के लेखिन्छ? यो रमा आ रा, ममा अ म है, लेख्दाखेरि यसरी रामो राम। अब यो चाहिँ कुनै नाम भएको कारणले हामीलाई ठ्याक्कै स्पेलिङ यस्तै हुनैपर्छ भनेको छैन। ठाउँको नामको बारेमा, मान्छेको नामको बारेमा चाहिँ उच्चारण मिल्नुपर्ने हो, अक्षर मिल्नु पर्दैन है। अरू कुनै पनि शब्दकोमा चाहिँ अक्षर मिल्नुपर्छ। जस्तै राम भयो है। जस्तै अर्को हेरौँ हामीले, हेर्नुहोस् त, यो स भयो सा है, अनि यस्तो आयो भने कसरी उच्चारण गर्ने हेर्नुहोस् त, यी समा आ सा, अनि उता माथि आयो, माथि भनेपछि त अगाडि पछाडि मतलब भएन है। रमा आ रा, र तलपट्टि आउँदाखेरि त त्यो म आदि म, साराम, साराम भनेको चाहिँ मान्छे, साराम भनेको चाहिँ मान्छे। यसरी हामीले के पढ्ने भन्दाखेरि अहिले कमन सिक्दाखेरि के बुझ्नु भन्दा के बुझ्नुहोस् है तपाईँहरूले, यो र ललाई माथिपट्टि आयो भने र प्रोनाउन्सिएसन गर्ने हो होइन। यसको नियम चाहिँ यस्तो हुन्छ। तर व्यवहारमा कस्तो हुन्छ भन्दा अलिक पछि सिक्ने त्यो कुरा। व्यवहारमा कोरियनहरूले स्टार्टिङ सुरुमा आएको रलाई फेरि ल भन्ने चलन छ है। कोरियन तरिकाले हामी बोल्दाखेरि सुरुमा आएको रलाई चाहिँ ल, कोरियनले सुरुमा आएको रलाई र बोल्दैनन्, उनीहरूले ल बोल्छन्। त्यो नियम भन्दा पनि व्यवहार जस्तो हुन्छ कि जस्तै कसैको नाम राम छ भने राम भन्दैन है। जस्तै मेरो नाम रबिन छ भने कोरियनले लबिन। इक्जाम्पल हेरौँ है त, जस्तै यो भयो है, है ल हेर्नुहोस् त यहाँ यो भन्दाखेरि यो नियमअनुसार फर्स्टमा माथि आएको र भयो, रमा आ रा, अनि ममा य म्य, तल आउँदा आदिन रामेन। हामीले पढाएको छौँ नि, चाउचाउलाई के भन्छौँ? रामेन। तर यो कोरियनको टोन अनुसार फर्स्टमा आएको रलाई चाहिँ उसले ल बोलेर कोरियनले लामेन भन्छ। के भन्छ भन्दा कोरियन टोनमा चाहिँ लामेन। हामीले नियममा के पढ्नु पर्यो? माथि आएको चाहिँ सबै र हुन्छ है। तर मैले एक्स्ट्रा यस्तो पनि हुन्छ भनेर सिकाइदिएँ तपाईँको। अब चाउचाउलाई तपाईँले हामीले रामेन भनिन्छ, कोरियनले लामेन भन्छ, तर कुरो एउटै हो है। हामीले लामेन भन्दा पनि गल्ती हुँदैन है, किन भन्दा कोरियन टोनमा चाहिँ लामेन, खास चाहिँ रामेन। यसरी चाहिँ हामीले माथि आउने बित्तिकै त्यो के भयो त सबै र भयो भने अब अर्को नियम छ तल आउँदाखेरि लको नियम है त। शब्दको तल आउँदा के हुन्छ यो भन्दाखेरि तल आउने बित्तिकै त ल हुन्छ होइन। ल आउने बित्तिकै के हुन्छ त्यो आदि ल है। शब्दको तल आयो बित्तिकै हामीले के उच्चारण गर्ने? ल आदि ल है। जस्तै हामीले अस्ति पढाएको थियो नि मूल पानी भनेर याद छ नि होइन। यो म भयो, उ मु भयो, तलपट्टि आयो ल। हामीले कसरी उच्चारण गर्ने भन्दाखेरि ममा उ मु, तल आउँदा आदि ल, के भयो त्यो? मूल, मूल नभने मूल है।
त्यस्तै गरी आएर हेर्नुहोस् त, यो फ भयो है, तलपट्टि के आयो? त्यो ल नै आयो। त्यो फमा फा, तल ल आयो। फाल, फाल भने पाखुरालाई के भन्छ? फाल। यसरी हामीले चाहिँ तिनवटा अक्षरलाई शब्दमा आउँदा के हुन्छ भन्ने कुरा सिक्यौँ। र लको बारेमा माथि आउने बित्तिकै र भने याद गर्ने, फर्स्टमा आए पछाडि आए पनि, र तल आउने बित्तिकै ल हुन्छ, तल आउने ल के हुन्छ भने आदि हुन्छ। यसरी हामीले चाहिँ उच्चारणको नियम हामीले सिक्यौँ। कतिवटा सिक्यौँ त? तिनवटाको सिक्यौँ है। ग क ख, त थ द, र ल अनि प फ ब, अ ङ र ज छको बारे फेरि नेक्स्ट क्लासमा हामीले यसको बारे सिक्नेछौँ है त। ल, आजको भिडियो हेर्नुभएकोमा तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु है। 안녕하세요।